यतिका दिनसम्म तपाईँ कहाँ जानुभएको थियो? मैले तपाईँलाई खोज्या खोजेको थिएँ।
हो र, सानो कामले गरेर बाहिरतिर गएकी थिएँ क्या।
ए, म पनि त बाहिरै गएको थिएँ नि, अस्ति भर्खरै आएको। मैले त तपाईँलाई सम्झिरहेको थिएँ नि त।
ए हो र, त्यही भएर पो सधैँ किक्क किक्क आएको रहेछ नि।
हो र, हो त नि। तिमीलाई म कस्तो लाग्छ?
तिमीलाई?
अँ, मलाई।
अघिसम्म चाहिँ तपाईँ, अहिले चाहिँ तिमी, के हो यो?
सरी सरी, हाड नभएको जिउरो कहिले लडबडिहाल्छ नि। बरु भन्नु न, तपाईँलाई म कस्तो लाग्छ?
तिमी मलाई त्यो राम्रो चरा।
ढुकुर?
होइन के, त्यो कालो कालो चरा।
कुकु चरा?
होइन के, कौवा जस्तो।
आ, के भने तिमीले? के तिमीलाई कौवा राम्रो लाग्छ?
राम्रो त लाग्छ, तर बिहान बिहान चाहिँ।
बिहान बिहान बिहानको बानी छोडिदिउँला नि त।
Thank you, thank you. त्यसपछि सोचौँला है।
बुझ घोडा चढेर। आशाजी नमस्कार। है मैले यहाँको कार्यक्रम सँगै हेरेको थिएँ, म भेटौँला भनेको थिएँ, भेट्नै पाइएन घोडा चढेर।
किन र? काम थियो घोडाजी।
कति कुरा गर्न मन लागेको थियो तपाईँसँग, फुत्तै हिँड्नु भएको छ, बेपत्तै हुनुभयो नि घोडा चढेर।
अब भेट भयो नि, गर्नुहोस् न कुरा।
यो साधुरामको अगाडि केही पनि कुरा गर्नुहुन्न, गाउँभरि हल्ला फिजाउँछ घोडा चढेर।
त्यसो भए हिँड्नुहोस् न त, एकान्तमा गएर मिठा मिठा गफ गरौँला नि।
भइहाल्छ नि घोडा चढेर।
त घोडा म माथि पनि भ्लेन खेल्छस् होइन? तँलाई पनि मैले जानेको छु।
फुल्दियो।
तँलाई घोडा यस्तो फुल दिएर पनि केटीलाई फगाउँदो रहेछ भाइ। कस्तो गनाउने, तिमी पनि के भएको नि यता आऊ। यस्तो मन कालो भएको घोडासित पनि के लरक्क परेर हिँड्न पर्या नि, योसित हिँड्नु पर्दैन। यसको मन त कालो छ भाइ, डढेको ठुटो जस्तो छ। मेरो मन त कति सेतो गाउँको पिठो जस्तो गोरो छ, त्यही भएर त मलाई सबैले मन कुमार भनेर बोलाउँछन्। तिमी त मसित जानुपर्छ ल। के ठुलो ठुलो हेरेर नि, छाट घोडा त्यसै अर्कालाई हेरिराख्दो रहेछ, अहिले मारिदिन्छु अनि। आऊ।
त मन कुमारे, तँलाई म छाड्दिनँ। बल्ल बल्ल यसो फकाएर लिएर लिएर गयो त्यसलाई, तँलाई म कहाँ छाड्छु र तँलाई घोडा चढेर।